नमस्कार, लोकपत एस्ट्रोमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। आजको बसाइमा हामीले वास्तुअनुसार लिभिङ्ग रुम कहाँ बनाउनु शुभ मानिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। घरमा स्वागत कक्षको व्यवस्थापन एउटा अत्यन्त महत्त्वपूर्ण व्यवस्था हो। घर ठुलो होस् वा सानो, आउने जाने मानिसको लागि स्वागत कक्ष सबै भवनमा बनाइएको हुन्छ। अतः सामान्य बोलीचालीको भाषामा स्वागत कक्षलाई हामी बैठक कोठा भन्ने गर्दछौँ। अतिथिका लागि स्वागत कक्ष वायव्य नैऋत्य कोण या ईशान पूर्व दिशाको मध्यमा हुनुपर्दछ। स्वागत कक्षमा सोफा, बेन्च, कुर्सी, चकटी, तकिया आदि दक्षिणतर्फ र पश्चिम दिशातर्फ राख्नुपर्दछ। स्वागत कक्षमा टिभी एवं भिसिआर आदि मनोरञ्जनका सामानलाई पश्चिम दिशा, वायव्य अथवा आग्नेय कोणमा राख्नु पर्दछ। बैठक कोठामा पशुपक्षीको चित्र, स्त्रीहरूको चित्र, रोइरहेको बच्चाको चित्र, युद्धको चित्र राख्नु हुँदैन। साथै कुनै धार्मिक चित्र एवं झरना आदिको चित्र लगाउनुलाई राम्रो मानिन्छ। स्वागत कक्षमा ठुलो दराज, किताबको सेल्फ, ठुलो मूर्ति आदि गरुङ्गो सामानलाई पश्चिम या दक्षिण दिशातर्फ राख्नु पर्दछ। जय पशुपतिनाथ।